नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। यस भिडियोमा आज हामी रिलेटिभ स्ट्रेन्थ इन्डेक्स र मुभिङ एभरेजको क्रस ओभरबाट ट्रेडिङ स्ट्र्याटेजी कसरी बनाउन सकिन्छ सो विषयमा जान्नेछौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले सिङ्गल सिङ्गल रूपमा आरएसआई अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हेरेर कसरी ट्रेडिङ स्ट्र्याटेजी बनाउने, साथै मुभिङ एभरेज हेरेर कसरी स्ट्र्याटेजी बनाउने सो विषयमा जानेका थियौँ। यो भिडियोमा चाहिँ आरएसआईमा मुभिङ एभरेज एप्लाई गरेर कसरी ट्रेडिङ स्ट्र्याटेजी बनाउन सकिन्छ सो विषयमा जान्नेछौँ। जुन अहिले स्क्रिनमा देखिरहनु भएको छ यो नेप्सेको क्यान्डलस्टिक चार्ट हो। यो चार्टमा हामी पहिला आरएसआई इन्सर्ट गरौँ। नेभिगेटरबाट अस्सिलेटर अन्तर्गत रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई यो 14 पिरियडकै राखौँ, त्यसलाई ब्ल्याक सिम्बल दिउँ। यो आरएसआई इन्सर्ट भयो। हामीले आरएसआई अध्ययन गर्दाखेरि पनि के भनेका थियौँ भन्दा 30 र 70 को कन्फिडेन्स इन्टरभलमा जेनरली हामी काम गर्छौँ। 30 बिलो भएको अवस्था त्यो ओभरसोल्डको अवस्था हो, त्यसपछि बायरको चाप बढ्छ, त्यसले हामीलाई बाई सिग्नल प्रदान गर्छ भने 70 एबभ भएको अवस्था ओभरबाउटको अवस्था हो, त्यसमा अब सेलरको चाप पर्छ र बजार घट्छ भन्ने कुराको सङ्केत गर्छ भन्ने विषयमा जानेका थियौँ। अब एआरएसआईमा मुभिङ एभरेज इन्सर्ट गरेर कसरी एनालाइसिस गर्न सकिन्छ सो विषयमा जानौँ। त्यसको लागि मुभिङ एभरेज इन्सर्ट गरौँ। ट्रेन्ड अन्तर्गत मुभिङ एभरेज यहाँ तल ड्र्याग गरेर ल्याउँ, माथि होइन, यो आरएसआईमा ड्र्याग गरौँ र यहाँ छोड्दाखेरि 3 डेज मुभिङ एभरेज एप्लाई गरौँ। त्यसमा यो एक्सपोनेन्सियल नै राखौँ र एप्लाई टुमा प्रिभियस इन्डिकेटर डाटा भन्नेमा एप्लाई गरौँ। ल, येल्लो साइन, ओके, यो 3 डेज मुभिङ एभरेज। त्यसै गरी फेरि अर्को मुभिङ एभरेज यसमाथि नै ड्र गरौँ, मुभिङ एभरेज ड्र गरौँ, 3 को ठाउँमा 7 पिरियड राखौँ र एप्लाई टुमा पनि फेरि प्रिभियस इन्डिकेटर डाटा र कलर चेन्ज गरिदिउँ, पिङ्क कलर राखौँ। यहाँ आरएसआई माथि दुईटा मुभिङ एभरेज ड्र भयो, एउटा 3 पिरियडको मुभिङ एभरेज, यो भनेको जस्ट आरएसआईमा एउटा स्मुथ लाइन ड्र गरेको हो 3 पिरियडलाई राखेर, र त्यो 3 पिरियड मुभिङ एभरेजको पनि अर्को moving average 7 period moving average हामीले यसमा ड्र गऱ्यौँ। अब यो ड्र गरेर कसरी ट्रेडिङ स्ट्राटेजी बनाउने, अर्थात् कुन अवस्थामा बाई गर्ने र कुन अवस्थामा सेल गर्ने सो विषयमा हेरौँ। फर्स्ट, जब मार्केटमा आरएसआई 70 एबोभ देखियो, यो केस यहाँ हेर्नुहोस् त, यहाँ 70 एबोभ आरएसआई देखेको छ, यहाँबाट आरएसआई 70 क्रस गरेको छ, यति परबाट आएर मात्र बिलो गरेको छ। अब हामीले के 70 कट्ने बित्तिकै सेल गर्ने हो त? होइन। आरएसआई 70 क्रस गर्यो भने हामीले हाई अलर्टमा बस्नु पर्यो, सेल चाहिँ गर्ने हो अब, तर त्यसको डिरेक्सन चाहिँ हामीले वेट गर्नै पर्छ। त्यसमा दुईवटा कुरामा ख्याल गर्नु पर्यो। आरएसआई माथि गएर 70 पोइन्टमा ब्याक भएर आएको अवस्थामा सोल्ड गरिदिनुहोस्, अथवा आरएसआई 70 क्रस गर्यो माथि नै मुभ भइरहेको छ भने जहाँ यो मुभिङ एभरेज लाइन क्रस हुन्छ यो पोइन्ट यहाँ हेर्नुहोस् त, आरएसआई 70 यहाँबाट माथि गएको थियो तर माथि नै घुमिरह्यो र मुभिङ एभरेज लाइन यहाँ गएर इन्टरसेक्ट भयो भनेपछि यो पोइन्टमा तपाईँको सोल्ड आउट पोइन्ट हो। ल हेर्नुहोस्, माथि क्यान्डलस्टिकमा हेर्नुभयो भने पनि ठ्याक्कै यो पोइन्ट चाहिँ पिक पोइन्ट बनेको छ, जस्ट टच गरेको अवस्था, त्यस्तो अवस्था खोजौँ यसमा। यो अवस्थामा यहाँ आरएसआई 70 क्रस गर्यो, तुरन्त रिटर्न ब्याक भयो भनेपछि यो रिटर्न ब्याक भएको पोइन्टमा तपाईँले सोल्ड गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो ठ्याक्कै पिक पोइन्टमै आयो। यो मैले अहिले सो गरेको डाटा नेप्सेकै डाटा हो, रियल डाटा हो। म रियल डाटामै ट्रेडिङ स्ट्राटेजी बनाउन सिकाइरहेको छु, न कि फेक डाटा। स्ट्राटेजी नम्बर 2, जब आरएसआई 30 बिलो आउँछ हामीले बाई गर्नको लागि अलर्ट भएर बस्नुपर्ने अवस्था आउन सक्छ। 30 बिलो आएर तुरुन्तै रिटर्न भयो भने त्यही रिटर्न भएको पोइन्टमा बाई गर्ने, र 30 बिलो आएर मुभ भइरहेको छ भने फेरि त्यही इन्टरसेक्टिङ लाइनलाई कुर्नुपर्ने हुन्छ। जस्तो उदाहरणलाई हेरौँ, यहाँबाट आरएसआई डाउन भयो, यहाँ 30 बिलो आयो, तर यो यहीँ मुभ भइरहेको छ, यो 30 लाइन क्रस गरेर गएको छैन भनेपछि हामी 30 बिलो आएर यहीँ बाई गऱ्यौँ भने हामीलाई यहाँ लोएस्ट पोइन्ट यो यहाँ बनेको छैन।
30 बिलो आरएसआई त छ, तर लोएस्ट पोइन्ट यहाँ बनेको छैन। अब यहाँ जाउँ, यहाँ गएर आरएसआई क्रस भयो, त्यो दुईवटा आरएसआई यहाँ क्रस भयो भनेपछि हामीलाई यो पोइन्ट चाहिँ बाईको सिग्नल हो। यो पोइन्टमा बाई गर्दाखेरि पछाडि मार्केट अप ट्रेन्डमा गएको छ, बढेको छ। जस्तो यो पोइन्टमा हेरौँ, 30 बिलो आयो, यहाँ आएर क्रस भयो। तपाईँले यहाँ बाई गर्दाखेरि यति ठुलो माथि नै बाई गरिन्थ्यो, 30 बिलो आउने बित्तिकै हामी बाई गर्न अत्तालिएको भए, तर हामीले त्यो क्रस हुने पोइन्ट खोज्दाखेरि यो पोइन्टमा आएर क्रस भयो, यो पोइन्ट हाम्रो बाइङ पोइन्ट बन्यो, जसले हामीलाई गुड पोइन्टमा ट्रेडिङ स्ट्राटेजी बनाउन सहयोग गर्यो। स्ट्राटेजी नम्बर 3, 70 एबोभ र 30 बिलो भएको अवस्था बाहेक बिचमा आरएसआई मुभ भइरहेको अवस्था, बिचमा आरएसआई घुमिरहेको अवस्थामा कसरी स्ट्राटेजी बनाउने, ट्रेडिङ स्ट्राटेजी। एउटा उदाहरण हेरौँ। यहाँ 30 टु 50 कै रेन्जमा आरएसआई मुभ भइरहेको अवस्था छ। मैले आरएसआईको भिडियोमा पनि भनेको थिएँ, यदि आरएसआई 50 एबोभ क्रस गरेको अवस्थामा त्यो बुलमा जाने सम्भावना प्रबल रहन्छ। माथिबाट झरेर 50 बिलो क्रस गरेको अवस्थामा त्यो बियरमा जाने सम्भावना बढिरहन्छ। यो कन्डिसनमा आरएसआई 30 टु 50मै मुभ भइरहेको अवस्था छ। यसले खासै बुलमा जाने सङ्केत गर्न सकेन, किनभने यो 50 क्रस गरेर माथि जान सकेको अवस्था छैन। तैपनि हामीले यो अवस्थामा नि सामान्य ट्रेडिङ त गर्नै पर्यो, 50 एबभ गएन भनेर चुप लाएर बस्ने कुरो त भएन। यस्तो अवस्थामा सर्ट टर्म ट्रेडिङको लागि पनि हामीले त्यही दुईवटा इन्टरसेक्टिङ पोइन्टलाई बेस मानेर ट्रेडिङ गर्न सक्छौँ। फर इक्जाम्पल यो पोइन्टमा हेरौँ, यो पोइन्टमा हामीलाई बाई सिग्नल दियो, यहाँ गएर सेल सिग्नल दियो, केही मात्रामा थोरै भने पनि बढ्यो हामीले ट्रेडिङ गर्दा। जस्तो फर इक्जाम्पल 1524 इन्डेक्समा बाई सिग्नल दियो र 1549 25 इन्डेक्स प्लस भएर अर्को सेल सिग्नल दियो। त्यसै गरी अर्को पोइन्ट यहाँ गएर अर्को बाई सिग्नल दियो, यो पोइन्टमा जस्तो 1509मा बाई सिग्नल दियो, अर्को यो 1556मा गएर अर्को सेल सिग्नल दियो। यसरी होल मार्केट बियरिस हुँदाखेरि पनि हामीले सर्ट टर्म सेलिङ गर्नको लागि, सर्ट टर्म ट्रेडिङ गर्नको लागि यो मुभिङ एभरेजले सहायता प्रदान गर्न सक्छ। यो नेप्सेको डाटामा भयो। मैले अर्को डाटा यहाँ हेरौँ, यो एनएलआइसीको डाटा छ, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको डाटा। यसमा पनि मैले यही मुभिङ एभरेज एप्लाई गरेको छु। मैले अलिक छोटोमै यसलाई बताउन खोजेँ। जब यस्तो अवस्था आउँछ, यो जिगज्याग अवस्था आउँछ, यो जिगज्याग अवस्थामा चाहिँ हामीले बाई गरेको भए पनि होल्ड गर्नुपर्ने अवस्था आउँछ र सेल गरेर बसेको भए पनि हामीले होल्ड गर्नुपर्ने अवस्था आउँछ। यतिखेर बाई गर्न र सेल गर्न अत्तालिनु हुँदैन, किनभने यसमा मार्केटले कुनै डिरेक्सन लिएको छैन, यो जिगज्याग मोडमा चलिरहेको हुन्छ र एउटा निश्चित डिरेक्सन लिइसकेपछि अथवा क्लियर कट भिजन भइसकेपछि अथवा लाइनले देखिने रूपमा काटिएपछि मात्रै हामी ट्रेडिङ स्ट्राटेजी बनाउन सक्छौँ। जस्तो अहिलेकै अवस्थामा एनएलआइसी नै हेर्ने हो भने यहाँ मुभिङ एभरेज यहाँ गएर बाई सिग्नल प्रदान गरेको छ, 1095मा बाई सिग्नल प्रदान गर्यो। यहाँ अहिलेसम्म सेल सिग्नल पनि प्रदान गरेको छैन, यो जिगज्याग मोडमा चलिरहेको छ। अर्थात् यहाँ किन्नु भएको महानुभावहरूले अहिले चाहिँ होल्ड गरेर बस्नु भन्ने कुरा सङ्केत प्रदान गर्दछ। सम्भवतः यो भिडियो निकै फलदायी भिडियो हुनुपर्छ भन्ने मलाई लागेको छ। यही ट्रेडिङ स्ट्राटेजी एप्लाई गरेर मैले धेरै स्टकहरूलाई एनालाइसिस गर्दाखेरि यसले राम्रो वर्क गरेको देखेर नै यहाँहरूलाई पनि सहायता होस् भन्ने उद्देश्यले मैले यो भिडियो प्रस्तुत गरेको हुँ। यसमा केही तपाईँको जिज्ञासा भएमा अथवा अरू कुनै ट्रेडिङ स्ट्राटेजी तपाईँलाई योभन्दा बेटर लागेका ट्रेडिङ स्ट्राटेजीहरू भएमा कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँहरूको सकारात्मक सल्लाह सुझाव नै मेरो लागि आगामी भिडियो बनाउनको लागि प्रेरणाको स्रोत बन्नेछ। यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि तपाईँ जस्तै अन्य जिज्ञासुहरूको लागि सहयोगी बन्न सकोस्। र आगामी दिनमा अपलोड हुने भिडियो पनि हेर्ने इच्छा भएको खण्डमा नेप्से इन्फोलाई सब्सक्राइब गरेर सँगै रहनुहोला, जसको कारणले गर्दा मैले अपलोड गरेका भिडियोहरू तपाईँलाई नोटिफिकेसनको मार्फत प्राप्त हुनेछन्। धन्यवाद, नमस्कार।